ल्याउँदै गरौँ अनि बाँकी खोज्दै गरौँ न हजुर।
जेल छ ल्याएको त।
अनि हामीले पनि ल्याउँदै गर्ने।
दर्शकवृन्द, वर्षौंदेखि महालेखाले पोखरा महानगरपालिकालाई नक्सा पास नलिएको, मणिपाललाई जरिवाना सहित राजस्व उठाउन भन्दै आइरहेको थियो। आज पोखरा महानगरपालिकामा अख्तियारले छापा मारेको छ। दर्शकवृन्द, पोखरा महानगरपालिकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा हानेको छ। आयोगको टोलीले मंगलबार महानगरपालिकामा छापा हानेको हो। मनिपाल शिक्षण अस्पताललाई नियम विपरीत 20 करोड रुपैयाँ राजस्व छुट दिएको भन्दै अख्तियारमा उजुरी परेको थियो। उक्त उजुरीमाथि छानबिन गर्न अख्तियारको टोली पोखरा महानगरपालिकामा आएर दर्शकवृन्द, पोखरा महानगरपालिकामा आएर कागजातहरू नियन्त्रणमा लिएको छ। अख्तियारले कार्यपालिका बैठकको निर्णय, राजस्व सम्बन्धी अहिलेसम्म भएका सम्पूर्ण निर्णयहरू, राजस्व परामर्श समितिको निर्णय, नक्सा पास लगायतका मनिपाल शिक्षण अस्पतालसँग सम्बन्धित कागजपत्रहरू नियन्त्रणमा लियो। हामी तपाईलाई पोखरा महानगरपालिकाभित्र दर्शकवृन्द जुन अख्तियारको टोली आयो त्यसपछि त्यहाँ के के भयो त हेर्नुहोस् स्थलगत रिपोर्ट।
त्यो भएर त आयोजना पनि रुङ्डो हुँदै जान्छ जबसम्म हामीसँग राजस्वको
हो त। अहिले आज हामीले एउटा फेरि छुट्टै यो कर्मचारीको अहिलेसम्म बेरोजी छ नि, सबै असुल गर्ने भएर आज सबै परिपत्र गरेर यो 3-4 महिना कति छ बरु पार्सियल भयो नि खर्च गर्ने गरेर असुल गर्ने गरेर आज निर्णय गरिदिएको छु सर मैले।
घट्ने भयो भने। हजुर
अब बेरोजी शून्य गराउने हिसाबले असुल गर्ने बेरोजी सबै असुल गर्ने कि
गर्ने हो, गर्नु पऱ्यो।
पहिला कर्मचारीबाट सुरु गर्ने, त्यसपछि जनप्रतिनिधि जाने, अनि संस्थागत। राज्यले तिर्नुपर्छ भने कुरो त तिर्नु पऱ्यो नि सर।
त्यही हो त, हाम्रो चल्ने नै अब स्थानीय सरकार भनेकै त्यही त हो।
हो त।
हामीसँग स्रोत भएन, हामी चाहिँ सरकार सञ्चालन राम्रो हुने भयो। अब स्रोतै नभएपछि र भएको स्रोतमा पनि हाम्रो चुहावट भयो भने अब त्यसले चाहिँ यसै स्रोत खुम्चिरहेको छ।
अनि बजेटको भोल्युम बढेको छ, स्रोतको भोल्युम चाहिँ घटिएको छ क्या। अब घाटको ठेक्का लगाएन भन्छ, घाटको ठेक्का सर 5 पटक लाउँदाखेरि पनि 5 पटक सूचना जाँदाखेरि भएन, हाल्दै हाल्दैन। अनलाइन ठेक्का अझ जसले हाल्ने हुने, जहाँबाट हाल्ने हुने,
यो पनि समस्या भएको छ हजुर। यो वास्तवमा भन्ने हो भने अब घटेर भन्ने नै भएन, अब रेट घट्दै जाने घट्दै जाने, अब 5 पटक गर्ने कसैले नहालिदिने, अब मिलोमतो जस्तो हुने भयो कि हजुर।
त्यही त हाल्दैन हाल्ने, केही गर्नै सकेन सर।
त्यहाँ मिलोमतो भयो, यसलाई कुन प्रक्रियाबाट चाहिँ हामीले तोड्न सकिन्छ, तोड्नै पर्छ, नभए त यो त एकपल्ट हाल्न नगर्ने, अब सबैजना आफू आफूसँग मिलोमतो गरेपछि त त्यो त राज्य त धेरै जान्छ नि हजुर।
अनि सर यहाँ त 28-30 करोड रुपियाँ उठ्नु पर्ने छ, 500 करोड रुपियाँभन्दा ठेकै गएन।
त्यसको सट्टा विकल्प गरेर आफै पालिकाले घाटगति गरेर राखेर चाहिँ त्यो आफ्नै स्टाफ बसेर गर्ने हो कि अथवा केही न केही हामीले
केही त गरियो होइन, स्टक भएका कुरा त अहिले त बेचियो, तर त्यो सबै नसकिँदैछ क्या सर। अब राख्यो फेरि त्यहाँ अब त्यो उठाउनुभन्दा नउठाउँदाखेरि कल्याण जस्तो भयो कि होइन। तपाईँको आज बेलुकासम्म बस्यो, भोलिपल्ट चोरी सकेको भनेर हेर्नुहोस्, कसले संरक्षण गर्ने थियो?
माल पुर्याइसक्नु छैन बजारमा, तर अब त्यो सामान
सामान छैन, अब बेच्न ठेका आउँदैन क्या, टेन्डर पर्दैन।
यसलाई चाहिँ विकल्पहरू बनाउनु पर्छ हजुर। जसरी भयो नि अधिक से अधिक राजस्व चाहिँ कसरी आउन सक्छ भन्ने।
विकल्प सर मैले त देखा यो त एउटा कुरो कस्तो हो भने वास्तवमा उसले पालिकाले आफै क्रसर राख्न पाउनुपर्छ, कानुन त्यस्तो बनाउनुपर्छ कि क्रसर आफैले राख्ने, त्यहीँबाट निकाल्ने अनि बेच्ने, अनि यी हुने निर्माण कार्य हुन्छ नि, त्यसलाई चाहिँ उसले आफैले खरिद गर्न पाउने कि लागत मूल्यमा। त्यो भने हाम्रो निर्माणको कस्ट पनि कम आउँछ। त्यो छैन, प्रदेशमा जा भन्छ कानुनले,
अब अहिले हामीले गर्ने त विद्यमान कानुनमा जे छ त्यसैबाट चाहिँ विकल्प झिक्नु पर्यो।
कानुन त्यही नै हो, त्यही हो,
अब पछि कानुन संशोधन भएर अझ सुधार हुने विषय त छँदैछ सर। अब अहिले हामीले भएको कानुनबाटै
त्यही हो। अहिले त केही गर्न सकेन नि त्यहाँभन्दा, कानुनलाई पाल्नु बाहेक त केही गर्न सकेन नि।
राजस्व स्रोत घटाएको छ, फेरि त्यसैमा छुट गएको छ भनेपछि त अनि कसरी चलाउनु त हजुर? हामीले सिर्जना गरेको आयोजना रुङ्डो बन्ने। अहिले अर्को कम्प्लेन पनि आएको छ, एकदमै आयोजनाहरू चाहिँ अब।
त्यो आयो केहीको?
गर्दै गर्ने त
हेर्ने।
सबै हेर्नु लेखेर राख्नु।
लेखेर राख्नु, फटाफट लेखेर सुरुबाट फटाफट निर्णय
सबै त्यही हो।
होइन, निर्णय मात्रै अगाडि निर्णय उताको यो सेतो रफमा लेख्नु फटाफट।
यसो हेर्नु, सबै निर्णय रहेछ। लग्यो
चलो
ए कार्यपालिकाले गरेर उसको आधारमा राष्ट्र परामर्श
यस्तो हो सर, त्यहाँ उ छ क्या, राजस्व परामर्श समितिले एउटा छुट त दिएको छ होइन, त्यहाँ चाहिँ घर जग्गा के अरे भाइ
सम्पत्ति तथा मालपोत
सम्पत्ति मालपोत कर एकमुष्ट बुझायो भने उसले जरिवाना छुट दिने मात्रै भनेको क्या त्यहाँ राजस्व परामर्श समितिमा। तर कार्यपालिकामा चाहिँ त्यो उतापट्टि नदिएको छ, नक्सा पासमा छुट दियो भन्ने कुरा जस्तो अलिक त्यो मिलेको छैन कि। त्यहाँ लेख्दा निर्णय लेख्दाखेरि चाहिँ हवाला चाहिँ राजस्व परामर्श समिति दिएको, तर लेख्दाखेरि चाहिँ नक्सा पास लेखेको छ क्या।
अनि त्यसपछि हामीले लिएको एक्चुअल चाहिँ कति छ त राजस्व, त्यो त छ कागजमा रसिदहरू दिएको छ।
त्यो त छ 1 करोड 55 लाख रुपियाँ रहित छ सर, 1 करोड 55 लाख रहित छ। अब उसले 53 सालमा 58 सालमा नि पैसा तिरेको छ, 53 साल पनि रहित चाहिँ छ।
तिर्नुपर्ने अनि उसले तिर्नुपर्ने एकिन विवरण चाहिँ कति थियो हजुर, त्यो पनि होला नि त।
यस्तो अब उसले मलेपले 21 करोड भनेर लेखेको छ होइन सर, त्यसले सबै लेखाएको छ, फेरि पहिला तिरेको हिसाब पनि गरेको छैन त्यहाँ, तर उसले तिरेको छ क्या। फेरि उसले 53 सालमा 58 सालमा पैसा चाहिँ तिरेको छ, त्यही बेला नि एउटा 8 लाख त्यो बाह्र लाख तिरेको छ क्या, तिरेको छ, त्यो हिसाब भएको छैन। पछिल्लो चरणले चाहिँ उसले यकिन गर भनेको छ कि, फेरि यकिन असुल गर भनेको छैन। त्यहाँ त तपाईँको बेर्जुमा चाहिँ यति त असुल गर भनेको छ, अनि त्यहाँ पनि 13 लाख रुपियाँ चाहिँ फेरि वातावरण प्रदूषण शुल्क पनि भनेको छ क्या, प्रदूषण नियन्त्रण शुल्क के भनेको त्यहाँ त्यो 13 लाख। तर अहिले चाहिँ अघिल्लो चाहिँ बेर्जु आएकोमा तपाईँले नउठाएको भएर यकिन गरेर उठाउनु भनेर लेखाएको छ कि, तपाईँले हेर्नुभयो होला त्यो त मलाई रिपोर्ट त हेर्नुभयो होला।
21 करोडको छुट दिए।
यस्तो हो, छुट दिया भन्दा नि अब कति छुट दियो कति कति हुन्थ्यो भन्ने गणना स्पष्ट छैन क्या। अब त्यहाँ चाहिँ उहाँ अब साथीहरू लेख्दाखेरि त्यहाँ 1 करोड 55 लाख रुपियाँ लाग्ने भनेर लेख्नु भएको छ होइन।
त्यो चाहिँ
अब त्यो चाहिँ अब विश्लेषण कुरा भयो कि
यति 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 रकम लाग्छ भनेर यकिन गरेको त होला नि त हजुर।
त्यहाँ 1 वर्ष भनेको
राष्ट्र परामर्श समितिले कतिको छुट कति दिने भनेर
लेखाएको छ त्यहाँ छ, राजस्व परामर्श समितिको पुरै निर्णय छ।
त्यही त।
यो पत्र लिने
अनि छुट अरू कति हुन्थ्यो भन्न खोजेको कि।
अब मलेपको रिपोर्टमा 21 करोड समथिङ लेखाएको छ होइन। अब हाम्रो त्यहाँ साथीहरूको टिमले लेखाएको छ 1 करोड 55 लाख रुपियाँ।
हजुर।
अब त्यो हो चाहिँ के हो भन्ने चाहिँ अब विश्लेषण कुरो हो कि प्रश्न चिन्ह त्यहाँ अब।
यो त्यो राजस्व कति लाग्छ भन्ने कुरा त्यो खोल्ने के छ हजुर? लिने।
अख्तियारले छापा मारेको छ, यो खास चाहिँ विषय के हो थोरै बताइदिनु न।
अब यो महालेखा परीक्षक कार्यालयबाट बेर्जु उल्लेख गरिएको विषय 76 77 र 79 80मा चाहिँ यकिन गरेर राजस्व उठाउने भन्ने कुरा थियो। त्यसमा अनावश्यक छुट दिएको हो कि भन्ने हिसाबले बेर्जु आएको र त्यही विषयमा आज छानबिनको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यहाँ भएका डकुमेन्टहरू चाहिँ लाने कुरा भयो अनुसन्धानका लागि र त्यही कुराको सहजीकरण अहिले हामी गर्दैछौँ।
जस्तै यो अब बाहिर धेरै कार्यपालिका सदस्यले नै हामीलाई थाहा भएन भन्ने कुराहरू गरेर धेरै कुराहरू बाहिर आएको छ कि खास यसको भएको के हो सर, यस विषयमा भनिदिनु न सर।
होइन, त्यो प्रश्न जानकारी मलाई पनि छैन, किन म आउनुभन्दा अगाडिको केस हो यो। डकुमेन्ट हेर्दाखेरि अब कार्यपालिका निर्णय पनि छ, राजस्व परामर्श समितिको छुट्टा छुट्टै आफ्नो निर्णय छ। अब त्यही निर्णय अनुसार नक्सा पास भएको नै होला पक्कै पनि। र बेर्जु लेखिसकेको सन्दर्भमा छानबिनको लागि डकुमेन्टहरू माग भएको छ, त्यो डकुमेन्टहरू छानबिन भएपछि नै यी कुराहरू यकिन होला।
यो निर्णय सार्वजनिक हुँदाखेरि चाहिँ महानगरको वेबसाइटमा 27वटा निर्णय सार्वजनिक भएको छ, माइन्युटमा 32 वटा छ भन्ने आइराखेको छ क्या यही पालाको।
त्यो जानकारी भएन, त्यो जानकारी छैन, त्यो जानकारी
तपाईँलाई जानकारी छैन? त्यति बेलाको निर्णय चाहिँ कतिवटा हो त खास?
त्यो त हेर्नै पर्छ, त्यो माइन्ड हेर्नुपर्छ, त्यो त माइन्ड हेर्नुपर्छ।
त्यो माइन्युट क्लोज गरेको त तपाईँहरूले होला नि।
होइन, उहाँले।